नमस्ते सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी केही कम्पाउन्डहरूमा चाहिँ कुनै पनि एलिमेन्टको अक्सिडेसन स्टेट कसरी क्यालकुलेट गरिन्छ भनेर चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ। हुन त मैले योसँग रिलेटेड भिडियो यहाँभन्दा अगाडि पनि बनाइसकेको छु, त्यो हेर्नुभयो भने अझ तपाईँलाई चाहिँ अझ सजिलो हुन्छ। अनि सँगसँगै यो अक्सिडेसन स्टेट क्यालकुलेट गर्नका लागि चाहिँ के के रुलहरू हामीले फलो गर्नुपर्छ भनेर पनि मैले भिडियो बनाएको छु। सायद भिडियो I बटनमा आउँछ होला, आएको छैन भने पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। त्यो दुईटा भिडियो हेर्नुभयो भने सुरुमा चाहिँ अझ राम्रो हुनेछ। ल हामी सुरु गर्छौँ है त। ल हामीलाई चाहिँ यहाँनिर एमोनियम नाइट्रेट भन्ने कम्पाउन्ड दिएको छ र यहाँनिर एउटा नाइट्रोजनलाई चाहिँ अन्डरलाइन गरेको छ। अब यहाँ चाहिँ हामी कन्फ्युज हुन सक्छौँ होइन, यो चाहिँ NH4सँगको नाइट्रोजन र अनि O3सँग भएको नाइट्रोजन दुईटा छ भनेर। अब यस्तो केसमा हामीले के गरिदिउँ भनेदेखि यसलाई पहिला चाहिँ हामीले आयोनाइज गरौँ है। हामीलाई चाहिँ अक्सिडेसन स्टेट क्यालकुलेट गर्न अलिक सजिलो हुन्छ। जस्तै यो आउँछ NH4 plus plus NO3 minus आउँछ। अनि हामीलाई चाहिएको त यसको हो भएपछि हामीले अब यो आयोनलाई मात्रै फोकस गऱ्यौँ भने अब हामीलाई चाहिँ यो अन्डरलाइन नाइट्रोजनको अक्सिडेसन स्टेट क्यालकुलेट गर्न सक्छौँ। ल त्यसो भएदेखि हामीले यो अन्डरलाइन नाइट्रोजनको अक्सिडेसन स्टेटलाई एक्स सपोज गरौँ, प्लस अनि हाइड्रोजन चारवटा छ जसको अक्सिडेसन स्टेट हुन्छ +1। अब यसो गऱ्यो भनेदेखि टोटल कति आउनुपर्छ हाम्रो +1 आउनुपर्छ हो, किनभने यसको चार्ज छ कति छ, एउटा प्लस छ, त्यही भएर +1 हुनु पर्यो एज अ होल चाहिँ। यसो गर्दाखेरि or x plus 4 into +1 भनेको 4 भइहाल्यो, is equal to +1 हो। Or x only is equal to यो +1 4 यता आउँदा माइनस हुन्छ, -4 आउने भयो -3। ल यसमा चाहिँ अब हाम्रो यो नाइट्रोजनको चाहिँ अक्सिडेसन स्टेट कति रहेछ त -3 रहेछ। ल अब फेरि यसमा चाहिँ एमोनियम नाइट्रेटमा यो यहाँको यनलाई चाहिँ के गरेको छ त अन्डरलाइन गरेको छ भनेपछि यसलाई हामीले अघिको जस्तै गरी फेरि के गरौँ, आयोनाइज गरौँ होइन, हामीलाई सजिलो बनाउनु छ। NH4 plus plus NO3 minus. अब हामीलाई चाहिँ यो नाइट्रोजनको चाहिँ अक्सिडेसन नम्बर क्यालकुलेट गर्नु छ, जसको यो NO3 nitrate आयनको as a whole चाहिँ कति छ त हाम्रो -1 छ हो। त्यसो हो भनेदेखि ल यो नाइट्रोजनलाई हामीले एक्स सपोज गरौँ, एक्स प्लस अक्सिजन कतिवटा छ तिनवटा छ, जसको अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ अक्सिजनको -2 हुन्छ। यो कसरी हुन्छ भन्ने लाग्छ भनेदेखि मैले त्यो जनरल रुल्सको भिडियो बनाएको छु, डिस्क्रिप्सनमा लिङ्क छ, आई बटनमा पनि हुनसक्छ, हेर्न सक्नुहुन्छ है त। यो भनेको कति आउनु पर्यो -1 आउनु पर्यो, किनभने यहाँ चार्ज छ -1 छ होइन, माइनस छ एउटा माइनस। ल त्यसो हो भनेदेखि अब एक्स अनि 3 इन्टु -2 भनेको चाहिँ कति हुन्छ -6 is equal to -1। अब x only is equal to -1 plus 6, यो माइनस उता जाँदा प्लस हुन्छ, यो भनेको कति आउने भयो त +5। ल अब यहाँनिर छ हाम्रो एमोनियम सल्फेट। अब एमोनियम सल्फेट छ र यहाँ चाहिँ अब हामीलाई चाहिँ के दिइरहेको छ त यो नाइट्रोजन एमोनियम आयोनमा हुने नाइट्रोजनको चाहिँ अक्सिडेसन नम्बर वा अक्सिडेसन स्टेट क्यालकुलेट गर्नु भनेको छ। त्यसो भए यसलाई हामीले आयोनाइज गरिदिउँ, बन्छ 2NH4 plus हो यो भइहाल्यो प्लस SO4 minus minus. अब यो भनेको त के हो त अघि जस्ट हामीले चाहिँ NH4 प्लसमा क्यालकुलेट गरेका थियौँ नि, कति आएको थियो अक्सिडेसन स्टेट हो, त्यसै गरी यसलाई चाहिँ क्यालकुलेट गर्न सकियो होइन। यहाँ दुईवटा एमोनियम आयोन छ, एउटा सिङ्गल एमोनियम आयोनमा अघि कसरी गरेको थियो त्यही हो, त्यसको अक्सिडेसन स्टेट चाहिँ एउटै आउँछ, ठिक छ। ल हामीले चाहिँ यहाँनिर एउटा कम्पाउन्ड दिएको छ NH4HCO3 भन्ने, यसलाई चाहिँ हामीले भन्छौँ एमोनियम बाइकार्बोनेट हो, यसको नाम चाहिँ एमोनियम बाइकार्बोनेट होइन, एमोनियम बाइकार्बोनेट हुन्छ। अब यसलाई पनि हामीले चाहिँ आयोनाइज गरिदिउँ, हामीलाई चाहिँ सजिलो हुन्छ। NH4 plus plus HCO3 minus हुन्छ। अब हामीले यो चाहिँ नाइट्रोजनको गर्नलाई त हामीले अघि नै गरिसक्यो, NH4 प्लसमा कस्तो हुन्छ कसरी गरिन्छ त्यही गर्ने भयो। अब यसमा हेरौँ हामी, यहाँ चाहिँ हामीलाई कार्बनको चाहिएको छ। त्यसो हो भनेदेखि यो बाइकार्बोनेट आयनको एज अ होल चाहिँ कति छ त चार्ज माइनस छ। त्यसो हो भनेदेखि अब हाइड्रोजनको कति छ, ल मानव कार्बनको लागि एक्स मान्ने हो भने हाइड्रोजनको कति छ +1 छ, प्लस एक्स।
प्लस अक्सिजन कति तिनवटा, जसको अक्सिडेसन स्टेट हुन्छ -2 is equal to -1 हुने भयो। अब यो गर्दाखेरि +1 plus x 3 times -2 भनेको हुन्छ -6 is equal to -1 or यो भनेको हुन्छ +1 -6 भनेको x minus 5 is equal to -1 or x only is equal to -1, उता 5 प्लस हुन्छ जाँदाखेरि अब आउँछ यो +4, यसको अक्सिडेसन स्टेट हुने रहेछ यो कार्बनको। अब हामीलाई चाहिँ यहाँनिर एउटा कम्पाउन्ड दिएको छ, यो चाहिँ कम्प्लेक्स कम्पाउन्ड हो होइन। यसलाई चाहिँ भन्छ हामीले डाइएमिन सिल्भर फर्स्ट क्लोराइड है। अब यसलाई पनि हामीले चाहिँ सिम्पली के गर्नुपर्छ, आयोनाइज गरिदिउँ, हामीलाई सजिलो हुन्छ। अब आयोनाइज गर्दाखेरि यो कम्प्लेक्स आयोन चाहिँ एउटै रहन्छ होइन, स्क्वायर ब्राकेटभित्र चाहिँ छुट्टै बन्दैन। यसलाई चाहिँ यस्तो गरिदिनुपर्छ, यो एउटा प्लस प्लस सिएल माइनस हुन्छ होइन। अब यो चाहिँ सिएल चाहिँ नेगेटिभली चार्ज भयो हुनाले यहाँ माइनस हुन्छ, त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ एउटा प्लस यो कोअर्डिनेसन स्फियरको माथि एउटा प्लस हुन्छ होइन। यसलाई चाहिँ कोअर्डिनेसन स्फियर भन्छ है, स्क्वायर ब्राकेटभित्रकोलाई। अब यसमा चाहिँ हामीलाई निकाल्नु छ के को त, एजीको। त्यसो भएदेखि यहाँनिर हामीलाई चाहिँ चाहिन्छ एनको कति, एचको कति, यो छुट्टा छुट्टै क्यालकुलेट गर्नभन्दा हामीलाई चाहिँ के सजिलो हुन्छ भने NH3 को एज अ होल चाहिँ कति हुन्छ, यसको टोटल अक्सिडेसन स्टेट कति हुन्छ, 0 हुन्छ। भएपछि हामीले NH3लाई सिधै सिम्पली के गर्न सक्छौँ त, 0 लेखिदिन सक्छौँ। त्यसो हो भने एजीको हाम्रो छ कति, एक्स सपोज गर्ने, प्लस एमोनिया दुईवटा छ जसको अक्सिडेसन स्टेट कति मानिन्छ त, 0 is equal to कति हुन्छ त, यसको चार्ज कति छ टोटल, +1 हो। अर एक्स प्लस यो 0 बराबर +1, एक्स भनेको कति भयो त, +1 भयो। भएपछि यो सिल्भरको भनौँ न, यो सिल्भरको अक्सिडेसन स्टेट कति रहेछ त, +1। ल अब यो कम्पाउन्डमा चाहिँ हामीलाई यहाँ सियुको अक्सिडेसन स्टेट क्यालकुलेट गर्न भनेर सोधेको छ। त्यसो भएदेखि यसलाई पनि हामीले चाहिँ सिम्पली के गर्यौँ त, आयोनाइज गरिदियौँ। अब यो आयोनाइज गर्दाखेरि कोअर्डिनेसन स्फियरमा चाहिँ चार्ज कति हुन्छ भन्ने लाग्छ भनेदेखि होइन, यसलाई चाहिँ म ब्यालेन्स गर्न सिकाउँदैछु। मानौँ यहाँ अलि चार्ज कति छ थाहा छैन, तर हामीलाई SO4 सल्फेटसँग चार्ज कति हुन्छ, दुईवटा माइनस हुन्छ भनेपछि त्यसलाई ब्यालेन्स गर्न यहाँ कति चाहिन्छ त, दुईवटा प्लस चाहिन्छ हो, मतलब +2 चाहियो। त्यसो भए हामीलाई चाहिएको के छ त, कप्परको अक्सिडेसन नम्बर छ। ल कप्परकोलाई एक्स मानौँ, प्लस एमोनिया कतिवटा छ, चारवटा। एज अ होल NH3 को चाहिँ अक्सिडेसन स्टेट कति हुन्छ त, 0 हुन्छ। यो भनेको दुईवटा प्लसको मतलब +2 हुने भयो हो। Or x plus 0 is equal to +2, यसको मतलब एक्स भनेको कति आयो त, +2 आयो। यो कप्परको अक्सिडेसन स्टेट चाहिँ कति रहेछ त हाम्रो, +2 रहेछ। ल अब हामीलाई चाहिँ यहाँनिर एउटा कम्पाउन्ड दिएको छ, कम्प्लेक्स कम्पाउन्ड नै दिएको छ। यसलाई पनि हामीले सिम्पली गर्नुपर्छ के त, आयोनाइजेसन गरौँ। आयोनाइजेसन गर्दाखेरि चाहिँ यो के हुन्छ, सोडियमसँग Na plus हुन्छ भनेपछि यो कम्प्लेक्स आयोनसँग चाहिँ के बस्छ त, Ag, अनि त्यहाँबाट आउँछ यो साइनाइड हो, अनि यसलाई ब्यालेन्स गर्न के चाहिन्छ त, यहाँ एउटा माइनस चाहिन्छ। अब त्यसो हो भनेदेखि अब हामीलाई यो सिल्भरको अक्सिडेसन स्टेट फाइन्ड आउट गर्नलाई हामीलाई यो सिएनको अक्सिडेसन स्टेट कति हुन्छ भन्ने थाहा पाउनुपर्छ। सिएन माइनस हुन्छ, यो चाहिँ यसको एज अ होल चाहिँ यसको अक्सिडेसन नम्बर कति हुन्छ त, -1 हुँदो रहेछ, किनभने यो सिएन साइनाइड आयोन हो है, न्युट्रल मोलिक्युल हुँदैन, एउटा माइनस हुन्छ योसँग हो। त्यसो भए सिएनको ठाउँमा हामीले के लेख्न पाउँछौँ त, oxidation state as a whole C र एन दुइटैको एज अ होल के कति लेख्न पाउँछौँ, -1 लेख्न पाउँछौँ हो। त्यसो भएदेखि ल सिल्भरकोलाई एक्स सपोज गरौँ, +2 अनि यसको oxidation state -1 is equal to कति आउनुपर्छ त, यो चार्ज कति छ त्यो -1 आउनुपर्छ हो। त्यसो हो भनेदेखि x minus 2 is equal to -1 or x is equal to -1 plus 2 भनेको आउँछ +1। यसमा पनि सिल्भरको अक्सिडेसन स्टेट चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि +1 रहेछ। ल हामीलाई चाहिँ यसमा अब दिएको छ, यहाँ छ एउटा सोडियम छ कोअर्डिनेसन स्फियर बाहिर, अनि कोअर्डिनेसन स्फियरभित्र चाहिँ AuCN whole 2 छ है, साइनाइड। त्यसो भएदेखि अब यसलाई पनि हामीले सिम्पली आयोनाइज गरौँ। यहाँबाट यो आउँछ Na plus आउँछ होइन, प्लस, अनि यसलाई ब्यालेन्स गर्न चाहिँ अब AU sorry AG पो लेख्यो है, यहाँनिर आउँछ यो चाहिँ AU, अनि आउँछ यहाँबाट CN whole 2। अब यो पोजिटिभ चार्जलाई ब्यालेन्स गर्न यहाँ आउनु पर्यो एउटा माइनस हो। अनि हामीलाई चाहिएको छ के त? एयुको। त्यसो भए अब के साइनाइडको हामीले अघि नै भनिसक्यौँ सिएन माइनस हुन्छ हो। यसको मतलब सिएनको as a whole oxidation state हामीले कति लिन पाउँछौँ? -1 लिन पाउँछौँ। त्यसो भएदेखि एयु भनेको x plus 2 into -1 is equal to -1 हुने भयो, किनकि यसको चार्ज माथि माइनस छ एज अ होल हो। त्यसो हो भनेदेखि अब x 2 into -1 भनेको -2 is equal to -1 or x is equal to -1, उता -2 उता जाँदा +2 हुन्छ। अब बन्छ कति यसको? +1। ल यहाँनिर यो गोल्डको अक्सिडेसन स्टेट रहेछ +1। ल अब हामीलाई चाहिँ यहाँनिर एउटा कम्पाउन्ड दिएको छ Na2 अनि स्क्वायर ब्राकेटभित्र ZnCN whole 4 दिएको छ होइन त, साइनाइड चारवटा छ। त्यसो हो भने अब यसलाई पनि हामीले चाहिँ आयोनाइज गरिदिउँ, 2Na plus आउँछ होइन, अनि प्लस अब यो कोअर्डिनेसन स्फियर लेख्दाखेरि चाहिँ ZnCN whole 4 अनि यहाँ माथि आउँछ, यता त दुईवटा प्लस भएपछि यसलाई ब्यालेन्स गर्न के चाहिन्छ? 2 माइनस चाहिन्छ हो, वा माइनस माइनस लेखे पनि हुन्छ। त्यसो हो भनेदेखि अब हामीलाई चाहिएको छ के को? जिङ्कको अक्सिडेसन स्टेट हो। ल जिङ्कको अक्सिडेसन स्टेटलाई एक्स मानौँ, प्लस हामीसँग साइनाइड कतिवटा छ त? साइनाइड छ हामीसँग चारवटा, जसको अक्सिडेसन स्टेट कति हुन्छ अघि नै क्यालकुलेट गरिसकेका छौँ, -1 हुन्छ। यो भनेको अब -2 आउने भयो हो। यहाँ 2 माइनस यहाँ -2 भनेर नहात्तिने है, किनभने यो चार्जमा कसैले 2 माइनस पनि लेखेको हुन्छ, माइनस माइनस पनि लेख्न पनि मिल्छ अनि -2 लेख्न पनि मिल्छ चार्जमा चाहिँ होइन। अब त्यसो भएदेखि or x 4 into -1 भनेको -4 is equal to -2 or x -4 बराबर -2 or x only is equal to -2, यो -4 उता जाँदाखेरि +4, अब एज अ होल कति आयो त? +2 भएपछि यो जिङ्कको अक्सिडेसन स्टेट कति रहेछ त हाम्रो? +2 रहेछ। अब हामीलाई चाहिँ यहाँनिर यो एउटा अर्को कम्प्लेक्स कम्पाउन्ड दिएको छ जसमा चाहिँ यो स्क्वायर ब्राकेटभित्र भएको एफई आइरनको अक्सिडेसन स्टेट निकाल्नु भनेको छ। त्यसो भए सिम्पली यसलाई चाहिँ हामीले आयोनाइज गरिदिउँ, कति सजिलो हुन्छ। ल यो 4Na plus plus Fe अनि CN whole 6, अनि यहाँ चाहिँ चारवटा प्लस छ भनेपछि यसलाई ब्यालेन्स गर्न यहाँ कतिवटा के आउनुपर्छ त? चारवटा माइनस आउनुपर्छ हो। नभए हामीले अब कति आयोनाइज गरेर गर्ने, आयोनाइज नगरिकन पनि हामीले चाहिँ यसलाई सिधै पनि क्यालकुलेट गर्न मिल्छ। ल यो आयोनाइज गर्ने मेथड मैले अघि पनि गरिसकेँ, विदाउट आयोनाइजेसन पनि गरौँ है त। ल हाम्रो यो सोडियम भनेको के हो? अल्काली मेटल, जसको अक्सिडेसन स्टेट कति हुन्छ? +1 हुन्छ हो। त्यो कतिवटा छ त? चारवटा छ। अनि प्लस यो एफईको अक्सिडेसन स्टेट एक्स सपोज गरौँ, प्लस यो कति छ? 6 छ। अनि सिएनको कति हुन्छ अरे अघि नै भनेको -1 is equal to अब एज अ होल कति भयो त? 0 भयो हो। यदि अब हामीले चाहिँ यहाँनिर यस्तो नगरेर यो आयोनलाई मात्रै कन्सिडर गर्ने हो भने चाहिँ यो यनलाई हामीले क्यालकुलेट गरेको हुँदैन, अनि यतिलाई मात्रै गर्दाखेरि यो इक्वेल 0को ठाउँमा हामीले कति राख्नुपर्छ? -4 राख्नुपर्छ होइन त। ल अब यहाँबाट हेरौँ है, यो भनेको 4 plus x minus 6 is equal to 0 or यो चाहिँ 4 माइनस 6 भनेको एक्स माइनस अब 2 आउने भयो is equal to 0। यहाँबाट एक्स भनेको कति आउँछ त? +2 आउँछ। अब यहाँबाट पनि यो आयोनाइजेसनबाट पनि गरी हेरौँ ल, ठिक छ। एफईलाई कति मान्ने? एक्स मान्ने, प्लस 6 अनि सिएनको कति छ? -1 हो, is equal to कति हो त? -4 or x minus 6 is equal to -4 or x only is equal to -4 plus 6 बराबर +2। ल यसरी गरे पनि उसरी गरे पनि कुरो चाहिँ एउटै आउँछ होइन। अब कसैलाई आयोनाइजेसन सजिलो लाग्छ भने आयोनाइजेसनबाट गर्ने, नभए सिधै गर्छु भन्दा पनि पाइहाल्यो है त। अब कुनै कुनै कम्प्लेक्स कम्पाउन्डहरू चाहिँ आयोनाइजेसन गर्यो भने बल्ल सजिलो हुन्छ है। ल हामीलाई अर्को एउटा कम्प्लेक्स कम्पाउन्ड दिएको छ K3 अनि स्क्वायर ब्राकेटभित्र छ FeCN whole 6। म यसलाई आयोनाइजेसन गरेर पनि नगरी पनि देखाइदिन्छु। ल नगरी गरौँ, गरेर त भइहाल्छ नि, अघि पनि गरेकै हो। ल त्यसो भएदेखि यो के भनेको के हो त? अल्काली मेटल हो, जसको अक्सिडेसन स्टेट कति हुन्छ त? +1 हुन्छ। अब 3 टाइम्स +1 किन भयो? पोटासियम 3टा छ, प्लस एफईकोलाई हामीले मान्ने एक्स, प्लस यो सिएन कतिवटा छ?
6वटा, जसको oxidation state -1 is equal to 0 or 3 plus 1 भनेको यो अब यो +3 भयो, प्लस एक्स भयो, अनि 6 टाइम्स -1 भने -6 is equal to 0 or x minus 3 आउनु भयो, यो +3 -6 गर्दा -3 हुन्छ, is equal to 0। यसको मतलब एक्स भनेको कति आयो त? +3 आयो। यो अक्सिडेसन स्टेट यो आइरन कति रहेछ त? +3 रहेछ। होइन, आयोनाइजेसन गरेर गर्छु भन्ने हो भने पनि यसलाई चाहिँ यो 3K plus भयो हो, प्लस अनि यहाँ चाहिँ FeCN whole 6 गरौँ। यहाँबाट चाहिँ यसलाई ब्यालेन्स गर्न कति चाहिन्छ त? तिनवटा माइनस चाहिन्छ नि हो, -3 लेख्न पनि मिल्यो। अब त्यसो भनेदेखि अब हामीले चाहिँ यसलाई मात्रै क्यालकुलेट गरेर हेर्दा भयो एफईको निकाल्नलाई, जहाँ चाहिँ एफईलाई एक्स मान्ने हो, plus 6 into -1 is equal to -3 or x minus 6 is equal to -3 or x only is equal to -3 plus 6 गर्ने, यहाँबाट हाम्रो आउँछ +3 आउँछ। उही हो कुरो चाहिँ है। ल अब हामीलाई चाहिँ यहाँनिर एउटा कम्पाउन्ड दिएको छ जसलाई चाहिँ हामीले फेरिक फेरोसाइनाइड भनेर भन्ने गर्छौँ होइन। अब यसको अक्सिडेसन स्टेट चाहिँ हामीलाई क्यालकुलेसन गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ हामीले विदाउट आयोनाइजेसन भन्दा पनि आयोनाइजेसन गऱ्यौँ भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ यसमा चाहिँ है। किनभने यहाँ पनि एफई छ अनि भित्र पनि एफई छ, हामीलाई सोधेको चाहिँ भित्रको एफई हो, त्यही भएर यो बाहिरको एफईको चाहिँ हुन्छ अक्सिडेसन स्टेट फेरिक फेरोसाइनाइड भने हुनाले यसमा चाहिँ के हुन्छ त? +3 हुन्छ है। प्लस अब यसलाई चाहिँ ब्यालेन्स गर्नलाई यहाँ तिनवटा आयन निस्किन्छ कम्प्लेक्स आयन, हामीले कम्प्लेक्स आयनलाई फर्दर ब्रेक गर्न मिल्दैन होइन, ब्रेक हुँदैन। अनि CN whole 6, अब यो चार्जलाई ब्यालेन्स गर्न चाहिँ यहाँ यता चार्ज कति छ त? 4 अनि इन्टु 3 भएपछि यता पोजिटिभ चार्ज कतिवटा भयो? 12वटा भयो हो। त्यसो भए यता 3 छ, यसलाई ब्यालेन्स गर्न यहाँ चाहिँ नेगेटिभ चार्ज कतिवटा चाहिन्छ? 4वटा चाहिन्छ। ल हो, यसलाई चाहिँ 4वटा माइनस नलेखेर 4 माइनस लेखे पनि हुन्छ है। त्यसो हो भनेदेखि अब यसको चाहिँ अक्सिडेसन स्टेट यो FeCN whole 6 को टोटल अक्सिडेसन स्टेट चाहिँ कति रहेछ त? यहाँ 4 रहेछ, -4 रहेछ। त्यसो भएदेखि ल हामीले एफईकोलाई एक्स मानौँ प्लस 6 अनि यसको -1 हुन्छ is equal to कति भयो त? -4 भयो हो। यो 3 कहाँ गयो भन्ने लाग्ला, यो 3सँग हामीलाई के लेनदेनै छैन, यो त तिनवटा चाहिँ यो कम्प्लेक्स आयन छ भने हो होइन। अक्सिडेसन स्टेटमा यो तिनले चाहिँ केही फरक पारेन है। अर एक्स 6 टाइम्स -1 भने -6 is equal to -4 or x is equal to -4 plus 6, यो भनेको आयो +2 भएपछि यो आइरनको अक्सिडेसन स्टेट रहेछ +2। ल हामीले चाहिँ अब यहाँनिर K2HgI4 को चाहिँ निकाल्नु भनेको छ, जसमा चाहिँ एचजी मर्करीको अक्सिडेसन स्टेट निकाल्नु भनेको छ। ल त्यसो हो भनेदेखि हामीले यो पोटासियम कतिवटा छ? दुईवटा छ। पोटासियम भन्ने बित्तिकै अल्काइल मेटल जसको अक्सिडेसन स्टेट कति? +1 प्लस एचजीलाई हामीले एक्स सपोज गरौँ, प्लस चारवटा आयोडिन छ। आयोडिन भनेपछि हेलोजन जसको चाहिँ कम्पाउन्डमा नर्मली कति हुन्छ त? -1 हुन्छ। यसो गर्दाखेरि कति आउनु पर्यो? एज अ होल 0 आउनु पर्यो। त्यसो भए 2 टाइम्स +1 भनेको +2 भयो, प्लस एक्स भयो, 4 टाइम्स -1 भनेको -4 is equal to 0 or यो भनेको x minus 2 is equal to 0, x भनेको कति आयो त? अब +2 आयो। भएपछि यो एचजीको अक्सिडेसन स्टेट कति रहेछ त? +2 रहेछ। अब हामीलाई यो अक्सिडेसन स्टेट कसरी क्यालकुलेट गर्ने भनेर चाहिँ डिटेलमा रुल हेर्नु छ भनेदेखि डिस्क्रिप्सनमा हेर्नु होला है त। ल आजलाई हामी यति गर्छौँ।